नमस्कार शिक्षक साथीहरू, यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, सदा झैँ आज पनि यहाँहरूको लागि मैले शिक्षा नियमावली 2059 अन्तर्गत रहेर त्यहाँ दिएको अनुसूचीहरू सम्बन्धी व्यवस्थाका बारेमा जानकारी दिने उद्देश्यले उपस्थित भएको छु। ल त साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ, जसमा अनुसूची 1 मा नियम 3 को उपनियम 1 सँग सम्बन्धित विद्यालय खोल्ने अनुमतिको लागि दिइने निवेदन राखिएको छ। अनुसूची 2 मा नियम 3 को उपनियम 2 र नियम 67 को उपनियम 1 सँग सम्बन्धित शिशु विकास केन्द्र पूर्व प्राथमिक विद्यालय कक्षा सञ्चालनका लागि दिइने निवेदन राखिएको छ। अनुसूची 3 मा नियम 4 सँग सम्बन्धित विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारहरूको व्यवस्था राखिएको छ। अनुसूची 4 मा नियम 5 को उपनियम 1 र 2 सँग सम्बन्धित विद्यालय सञ्चालन गर्न दिइने अनुमतिको चाहिँ खाका राखिएको छ। अनुसूची 5 मा नियम 5 को उपनियम 4 र नियम 67 को उपनियम 2 सँग सम्बन्धित शिशु विकास केन्द्र पूर्व प्राथमिक विद्यालय कक्षा सञ्चालन गर्न दिइने अनुमति पत्र राखिएको छ। अनुसूची 6 मा नियम 7 को उपनियम 1 सँग सम्बन्धित विद्यालयको स्वीकृतिका लागि दिइने निवेदन राखिएको छ। अनुसूची 7 मा नियम 7 को उपनियम 3 र 4 सँग सम्बन्धित विद्यालयको स्वीकृति सम्बन्धमा व्यवस्था गरिएको छ। अनुसूची 8 मा नियम 7 को उपनियम 5 सँग सम्बन्धित पूर्व प्राथमिक विद्यालयको स्वीकृतिको लागि दिइने निवेदनको चाहिँ ढाँचा राखिएको छ। त्यसैगरी साथीहरू, अनुसूची 9 मा नियम 7 को उपनियम 6 सँग सम्बन्धित पूर्व प्राथमिक विद्यालयको स्वीकृति पत्र कस्तो रहन्छ त्यो राखिएको छ। अनुसूची 10 मा नियम 8 को उपनियम 1 सँग सम्बन्धित विद्यालयको स्वीकृति सम्बन्धी निवेदन राखिएको छ। अनुसूची 11 मा नियम 8 को उपनियम 2 सँग सम्बन्धित विद्यालय स्वीकृति सम्बन्धमा को व्यवस्था गरिएको छ। अनुसूची 11 क मा नियम 22 को क को उपनियम 1 सँग सम्बन्धित सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिनका लागि दिइने निवेदनको ढाँचा राखिएको छ। त्यसैगरी अनुसूची 11 ख मा नियम 8 को क को उपनियम 2 सँग सम्बन्धित मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्न पुरा गर्नुपर्ने पूर्वाधारहरूको व्यवस्था गरिएको छ। अनुसूची 11 ग मा नियम 8 को ख को उपनियम 1 सँग सम्बन्धित कम्पनी अन्तर्गत सञ्चालित विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न दिइने निवेदनको ढाँचा राखिएको छ। अनुसूची 11 घ मा नियम 8 ख को उपनियम 5 सँग सम्बन्धित कम्पनी अन्तर्गत सञ्चालित विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न दिइने स्वीकृतिको ढाँचा पत्र राखिएको छ। त्यसैगरी साथीहरू, अनुसूची 12 मा नियम 92 सँग सम्बन्धित विद्यालयमा रहने शिक्षक दरबन्दीको व्यवस्था गरिएको छ। कति कति शिक्षक दरबन्दी कुन कुन तहको भन्ने व्यवस्था त्यहाँ गरिएको छ। अनुसूची 13 मा नियम 93 को उपनियम 5 सँग सम्बन्धित प्रधानाध्यापक छनौटका आधारहरू राखिएको छ। तर त्यहाँ आधारहरू त राखिए तापनि ती आधारहरू चाहिँ कमै प्रयोग गरेको पाइन्छ। अनुसूची 14 मा नियम 95 को उपनियम 2 र नियम 97 को उपनियम 3 सँग सम्बन्धित निरोगिताको प्रमाणपत्रको व्यवस्था गरिएको छ। विशेष गरेर यो शिक्षक सेवा आयोग पास गरेर गइसकेपछि निरोगिताको प्रमाणपत्र चाहिँ यो हामीले त्यहाँ जरुरी पर्दछ। त्यसैगरी अनुसूची 15 मा नियम 95 को उपनियम 4 सँग सम्बन्धित शपथ ग्रहणको व्यवस्था गरिएको छ। अनुसूची 16 मा नियम 95 को उपनियम 5 सँग सम्बन्धित शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम राखेको छ, जसलाई हामी सिट्रोल भन्छौँ साथीहरू। अनुसूची 17 मा नियम 99 को उपनियम 1 सँग सम्बन्धित सरुवा हुन दिइने निवेदन। तपाईँ कुनै पनि एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा भएर जाँदै हुनुहुन्छ भने कस्तो किसिमको निवेदन चाहिन्छ, निवेदनको ढाँचा त्यहाँ राखिएको छ। अनुसूची 18 नियम 177 को उपनियम 1 वा 3 सँग सम्बन्धित निर्वृत्ति भरण अधिकार पत्रको माग फारम राखेको छ। तपाईँ हामी पछि आफ्नो सेवावधि पुरा भइसकेपछि या 20 वर्ष पुरा भएपछि राजीनामा दिए पश्चात हाम्रो निर्वृत्ति भरण अधिकार पत्रको चाहिँ माग फारम यहाँ व्यवस्था गरिएको छ। अनुसूची 19 मा नियम 177 को उपनियम 7 सँग सम्बन्धित निर्वृत्ति भरण अधिकार पत्र सम्बन्धित शिक्षकको नाममा को व्यवस्था गरिएको छ। अनुसूची 20 मा नियम 177 को उपनियम 7 सँग सम्बन्धित पारिवारिक निवृत्ति भरण अधिकार पत्र इच्छाको व्यक्तिको नाममा, यो चाहिँ एकजना इच्छाको व्यक्तिको नाममा चाहिँ यो अधिकार पत्र जारी गरेको छ, ताकि चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ शिक्षकको मृत्यु पश्चात सो व्यक्तिमा चाहिँ यो निवृत्ति भरण स्वतः सरेर जाने व्यवस्था गरिएको छ। त्यसरी साथीहरू, अन्त्यमा अनुसूची 21 मा नियम 145 को उपनियम 1 सँग सम्बन्धित विद्यालय वर्गीकरणका आधारहरूको व्यवस्था गरिएको छ। अनुसूची 22 मा नियम 147 को उपनियम 2 सँग सम्बन्धित शुल्क निर्धारणका आधारहरू के के हुन् भन्ने कुरा व्यवस्था गरिएको छ भने अन्त्यमा अनुसूची 23 मा नियम 170 को उपनियम 1 सँग सम्बन्धित कुराहरूको चाहिँ व्यवस्था गरिएको छ। हस्त साथीहरू, यहाँहरूलाई मैले आज विशेष गरेर चाहिँ हामीसँग भएका अनुसूचीहरू 23वटा अनुसूचीहरूको बारेमा जानकारी दिएँ। पक्कै पनि यहाँहरूले नयाँ विषयवस्तुको बारेमा जानकारी लिनुभयो होला। आउने दिनहरू अर्को नयाँ विषयवस्तु लिएर यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्कार। पक्कै पनि यहाँहरूले हाम्रो लर्निङ सेन्टर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, ताकि हामी आउने दिनमा राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुन सकौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।